यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका पत्रकार बन्धुहरू, एनआरएन अभियानमा लाग्नुभएका सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्कार। अब यादवजीले धेरै कुराहरू गर्नुभयो र अलिकति आफूलाई अलिअलि लाज पनि लाग्यो, उहाँले धेरै बढाइ चढाइ गर्नुभयो कि भन्ने मलाई लाग्यो। वास्तवमा तपाईँहरू धेरैजनाले मलाई चिनिसक्नु भएको छ र हामी एनआरएन मुभमेन्टमा अहिलेको सन्दर्भमा कुरा गर्दै गर्दा विगत 5-6 वर्षदेखि अत्यन्त सक्रिय रूपमा लागेको कुरा यहाँहरूले बुझ्नुभएको छ र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम गैर आवासीय नेपालीलाई हक अधिकार दिलाउने र हाम्रो गर्विलो परिचय स्थापित गराउने साझा प्रतिनिधिमूलक सम्मानित र गौरवपूर्ण संस्था गैर आवासीय नेपाली सङ्घको आउँदो मङ्गलबारबाट सुरु हुने विश्व सम्मेलनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र 17औं स्थापना दिवस सफलतापूर्वक हामीले मनाइसकेका छौँ। यहाँहरूमा अवगत नै छ, अक्टोबर 11 भनेको चाहिँ एनआरएन डे हो र एनआरएन दिवस हो। हामीले स्वयम्भूनाथ, पशुपतिनाथ, शङ्खपुल पार्क र एनआरएनको आफ्नै भवनमा चियापान आदि कार्यक्रमहरू गरेर त्यो सम्पन्न गरिसकेका छौँ। यस गौरवपूर्ण संस्थालाई आजसम्म यो अवस्थामा ल्याउनका लागि सहयोग गर्नुहुने वर्तमान अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, अभियन्ताज्यूहरू, संस्थापक अध्यक्षज्यूहरू र सम्पूर्ण 81वटै राष्ट्रका एनसीसीमा आफ्नो अस्तित्व सम्हालेर बस्नुभएका, सङ्गठन विस्तार गर्न लाग्नुभएका सम्पूर्ण एनआरएन अभियन्ताज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र आज हामी एनआरएनको 9औं अन्तर्राष्ट्रिय सम्मेलनको सङ्घारमा यहाँ उपस्थित भएर यहाँहरूका बीच कुरा गर्ने अवसर पाएका छौँ। यो अवसर दिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि म नमन गर्दै उहाँहरूलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि प्रत्यक्ष र परोक्ष रूपमा जोडिएर म आफू पनि एनआरएन अभियानमा लाग्दै गएँ। यसै क्रममा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय राष्ट्रिय समन्वय परिषद अमेरिकाको विभिन्न पद हुँदै अघि यादवजीले भनिसक्नुभयो, दुई कार्यकाल अध्यक्षको रूपमा मैले काम गर्ने सौभाग्य पाएँ। यो तपाईँहरू सम्पूर्णको सहयोग, शुभेच्छा र शुभकामनाको कारणले सम्भव भएको हो। यहाँहरू सम्पूर्णलाई र अमेरिकावासी एनआरएन दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यस अवसरमा धन्यवाद र बधाई दिन चाहन्छु। हामीले एनआरएन मुभमेन्टमा, एनआरएन अभियानमा नेपालमा भूकम्प जाँदा होस्, नेपालमा बाढी पहिरो आग लागि जाँदा होस्, अथवा शङ्खमूल पार्कहरू बनाउँदा होस्, अथवा अरू सम्पूर्ण विभिन्न कार्यक्रमहरूमा एनआरएन आइसिसीसँग हातमाले गर्दै एनआरएन अमेरिकाले आफ्नो सशक्त भूमिका देखाएको यहाँहरू सामु छर्लङ्ग छ। त्यति मात्र होइन, म आफै पेसाले पनि चिकित्सक भएको कारणले नेपालमा भूकम्प जाँदा हामीले स्वास्थ्य सम्बन्धी काम गर्नका लागि एउटा स्वास्थ्य शिविर सञ्चालन गरेर त्यसमा पनि केही कन्ट्रिब्युट गर्न पाएकोमा पनि म आफूलाई गौरवान्वित सम्झन्छु र हामीले गर्न सक्यौँ। देशलाई दुःख परेका बेला केही गर्ने अवसर पाएकोमा आफूलाई यो एनआरएन मुभमेन्टमा लागेर मैले एउटा महत्त्वपूर्ण भूमिका निभाउन सकेको रहेछु भन्ने मलाई फिल भएको छ। तत्कालीन समयमा एनआरएन आइसिसीले आह्वान गरेका विभिन्न प्रोजेक्टहरूमा मातृभूमि नेपाललाई सहयोग गर्ने दिशामा विभिन्न किसिमका सहयोग गर्न पाएकोमा एनआरएन अमेरिकाको तर्फबाट म आफूलाई हर्ष लागेको छ र हामी एनआरएन अमेरिकाको आइसिसीले गरेका दोहोरो नागरिकताका सवाल होस् अथवा सामूहिक लगानीका विषय होस्, योजनाहरूमा एनआरएन अमेरिकाबाट यथेष्ट दायित्वबोध भएको थियो भन्ने मलाई लाग्दछ र हामीले गरिरहेका छौँ। आइसिसी बलियो बन्नका लागि एनसिसीहरू नै बलियो बन्नु पर्दछ भन्ने मेरो मान्यता छ र यसै सन्दर्भमा हामीले विगत चारवटा कार्यकालमा एनआरएन अमेरिकाको जग अत्यन्त बलियो बनाएका छौँ भन्ने मैले अनुभव गरेको छु। हामीले एनआरएन अमेरिकाले आइसिसीको रिजनल कन्फरेन्स गरेर भिजन 2020 एन्ड बियोन्डको एउटा जुन कन्सेप्ट प्रस्तुत गरेका छौँ, त्यसमा पनि मलाई खुसी लागेको छ। एनआरएन अमेरिकाबाट हामीले सुरुवात गरेर यसलाई ग्लोबलाइज गर्न सफल भएका छौँ। यो एनआरएनको इतिहासमा पुँजी बनिरहेको छ। त्यसै गरी लास्ट इयर एनआरएन अभियानमा नेपालमा पुँजीको लगानी मात्र होइन, विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको क्षमता, सिप, जाँगर सबै कुराहरूको पनि ट्रान्सफर हुनुपर्छ, सेयर हुनुपर्छ भनेर विज्ञ सम्मेलनको आयोजना गऱ्यौँ। त्यो पनि हामीले अमेरिकाबाट पायोनियरिङ गऱ्यौँ, सुरुवात गऱ्यौँ। त्यसबाट पनि मलाई आफूलाई हामीले एनआरएन मुभमेन्टमा धेरै कन्ट्रिब्युट गर्न सक्यौँ भन्ने मलाई लागेको छ। एनआरएन मुभमेन्टमा हामीले एनआरएन अमेरिकाका तर्फबाट थुप्रै कामहरू गर्न सफल भएका छौँ। एनआरएन अमेरिकाले वायु प्रदूषणको, काठमाडौँमा वायु प्रदूषण हटाउनका लागि इन्भाइरोमेन्टल एकाडेमी बनाउने कुरामा पनि हामीले सिग्निफिकेन्ट रूपमा कन्ट्रिब्युट गरेका छौँ। $10,000 कन्ट्रिब्युट गरेर यो एकाडेमी सुरुवात गर्ने, फाउन्डेसनको सुरुवात गर्न पाएकोमा पनि अरू एनसिसीले भन्दा भिन्न किसिमले नयाँ किसिमको कार्यक्रममा हामीले गर्न पाएकोमा पनि एनआरएन अमेरिकाको तर्फबाट पूर्व अध्यक्षको हैसियतले म गर्व गर्दछु। हामीले हाम्रो विदेशमा हुर्किरहेको नेपाली पुस्ता, नयाँ पुस्ता, हाम्रा छोराछोरीहरू, नाति नातिनाहरूलाई हाम्रो भाषा संस्कृतिको जगेर्ना गर्नका लागि नेपाली भाषा कक्षाहरू सञ्चालन गर्ने नेपाली भाषा पाठ्यक्रमहरू निर्माण गर्न सफल भएका छौँ। एनआरएन अमेरिकाको वेबसाइटमा हामी त्यो राखेका छौँ। हामीले हाम्रा नेपाली भाषामा ड्राइभर्स लाइसेन्सहरू पाउनका लागि अमेरिकामा पहल गरेका छौँ र केही रूपमा धेरै ठाउँमा हामी सफल पनि भएका छौँ। हामीले कम्युनिटी सेन्टरहरू स्थापना गर्नका लागि एनआरएनले अगाडि आफ्नो मुभमेन्ट अगाडि बढाएको छ। हामीले सकेसम्म सम्पूर्ण ठाउँमा नेपालीहरूको विकासका लागि नेपालको भाषा संस्कृति र सम्पूर्ण नेपालीहरूको उत्थानका लागि कम्युनिटी सेन्टरहरू आवश्यक पर्छ भने हामीले सकेको सहयोग गरेका छौँ र एनआरएनका साथीहरूले कति ठाउँमा नेतृत्व गर्नुभएको छ, कति ठाउँमा हातेमालो गर्नुभएको छ। तपाईँहरू सम्पूर्णलाई म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र बधाई दिन चाहन्छु। हामीले अर्को मुख्य मुद्दा अमेरिकामा संसारका जुन ठाउँमा हामी गएका छौँ, हाम्रो कर्मभूमिमा, कर्मथलोमा, हाम्रो मातृभूमिमा मात्र होइन, कर्मथलोमा पनि हाम्रो पकड बनाउनुपर्छ, हाम्रो अस्तित्व राख्नुपर्छ भनेर त्यहाँका नेपालीहरूलाई मेन स्ट्रिममा जानका लागि फेसिलिटेट गरेका छौँ। त्यसैको फलस्वरूप अमेरिकाको मेरील्यान्ड राज्यमा हाउस अफ डेलिगेट्समा हामीले हाम्रा साथी, हामीसँगै काम गरेका साथीलाई उभ्याउन सफल भएका छौँ। त्यो पनि हामी सबैको एउटा विजयको एउटा चाहिँ प्रतीक हो। हामीले एउटा चाहिँ विदेशमा गएर पनि हाम्रो अस्तित्व देखाउन सक्यौँ भन्ने मलाई लागेको छ। यसमा पनि म गर्व गर्न चाहन्छु। त्यति मात्र होइन, विभिन्न सिटीहरूमा, टाउनहरूमा काउन्सिल मेम्बरहरू पनि जित्नु भएको छ र यो प्रयासको सुरुवात भएको छ। र अमेरिकामा मात्र होइन, संसारभरि हामी जहाँ जुन देशमा जान्छौँ त्यो देशमा एनआरएनहरूको अबको कर्तव्य भनेको कर्मभूमिमा पनि मेन स्ट्रिममा गएर हाम्रा हक अधिकार उठाउनु पर्छ भन्ने कुरालाई मेरो विश्वास छ र म त्यसलाई जोरदार रूपमा उठाउन चाहन्छु। यस संस्थासँग जोडिएर अघि बढ्ने क्रममा विश्वभर छरिएर रहनुभएका एनआरएन मित्रहरूसँग सम्बन्ध स्थापना हुन सकेको छ। विश्वभर रहनुभएका एनआरएन अभियन्ताहरूसँग प्रत्यक्ष भेटेर विभिन्न माध्यम मार्फत सम्पर्क गर्दा मिलेको ऊर्जा र यहाँहरूले म प्रति देखाउनुभएको सद्भाव र अपार मायाले मैले चाहिँ एनआरएन आइसिसीमा आफ्नो नेक्स्ट लेभलको प्रतिनिधित्व गराउनुपर्छ। तपाईँहरूको साथ सहयोगले एनआरएन आइसिसीमा महासचिवको रूपमा आफ्नो इच्छा देखाएको छु। यहाँको अगाडि म त्यो प्रकट गर्न चाहन्छु। महासचिव भइराख्दाखेरि हामी धेरै साथीहरूले धेरै पटक मलाई महासचिव क्यान्डिडेट भएपछि तपाईँका कुराहरू के के हुन्, तपाईँका घोषणापत्र के के हुन्, तपाईँले के गर्न चाहनुहुन्छ भनेर भन्नुभएको थियो। र मैले के भन्ने गरेको छु भने एउटा एनआरएन मुभमेन्टमा लाग्दै गर्दा हामी एउटा प्रेसिडेन्सियल सिस्टममा छौँ। यो संस्थाको हेड भनेको प्रेसिडेन्ट हुनुहुन्छ। जोसुकै जो साथी इलेक्टेड भएर आउनुहुन्छ प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई सहयोग गर्ने महासचिव तथा अन्य पदमा बस्ने साथीहरूको दायित्व हो। त्यसै भएको हुनाले मैले यदि एनआरएन आइसिसीमा प्रतिनिधित्व गर्ने मौका पाएँ भने जो साथी अध्यक्ष हुनुहुन्छ उहाँको एजेन्डाहरूलाई सहयोग र समर्थन गर्दै एनआरएन मुभमेन्टलाई अगाडि बढाउन कोसिस गर्नेछु। त्यति भन्दै गर्दा पनि म आफू एउटा एनआरएन मुभमेन्टमा धेरै लामो समयसम्म लागेको र बुझेको एउटा अभियन्ताको हैसियतले म के भन्न चाहन्छु भने मेरो आफ्नो व्यक्तिगत रूपमा पनि केही भिजनहरू छन्। एनआरएन मुभमेन्टमा धेरै किसिमका कमजोरीहरू पनि देखिएका छन्। ती कमजोरीहरूलाई अब आउने दिनहरूमा कसरी सुधार गर्न सकिन्छ, यसलाई अब हामीले एनआरएन मुभमेन्टलाई कसरी फलदायी बनाउन सकिन्छ भनेर मैले चाहिँ नि विशेष गरी 9वटा बुँदामा अगाडि रहेर एनआरएन मुभमेन्टलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा कन्सेप्ट प्रस्तुत गरेको छु। सबभन्दा पहिला तपाईँहरू सम्पूर्ण साथीहरू विभिन्न देशहरूबाट आउनुभएको छ। एनआरएन आइसिसीको अहिलेको व्यवस्थापन, सचिवालय व्यवस्थापन अस्तव्यस्त हामीले देखेका छौँ। सचिवालयको व्यवस्थापन यसलाई चुस्त बनाउने र कम खर्चिलो बनाउने काममा हामीले धेरै समयदेखि नेतृत्वलाई भन्दै आएका छौँ, तर त्यो पूर्ण रूपमा अगाडि बढ्न सकेको छैन। त्यसै भएको कारणले म आइसिसीमा प्रतिनिधित्व गर्ने अवसर पाएँ भने सबभन्दा पहिला सचिवालयको सुदृढीकरण र व्यवस्थापन गर्ने कुरालाई महत्त्वपूर्ण एउटा चाहिँ स्टेपको रूपमा लिनेछु र तपाईँहरूले छोटो समयमा यसको अनुभूति गर्न सक्नुहुनेछ। मैले अघि भने सचिवालयमा स्टाफहरू अनावश्यक किसिमले राखिएको छ। राखेका स्टाफहरूलाई अत्यन्त भद्दा किसिमको खर्च गर्ने परिपाटी गरिएको छ। यसलाई हामी अमेरिकामा लिन प्रोसेस भन्छौँ। कुनै पनि काम गर्दाखेरि कम कस्टले धेरै काम गर्ने, त्यसको मतलब के हो भन्दा इफिसियन्सी बढाउनुपर्छ। हामीले काम गरेको र मेसिनले काम गरेको फरक हुन्छ। किन त भन्दा मेसिनको इफिसियन्सी मान्छेले बढाएर बनाएको हुन्छ। त्यस्तै किसिमले हामीले पनि हाम्रा कमजोरीहरूलाई, हाम्रा विकनेसहरूलाई कम गर्दै, खर्चहरूलाई कम गर्दै एउटा लिन प्रोसेसमा लगेर एउटा भद्दा प्रोसेसलाई, एउटा चाहिँ अत्यन्त खर्चिलो प्रवृत्तिलाई कम गर्नुपर्छ। यसमा चाहिँ स्टाफ कटौती गर्नेदेखि लिएर अथवा चाहिँ स्टाफहरूलाई इफिसियन्ट बनाउने कामहरू पनि हामीले गर्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसलाई महत्त्वपूर्ण एजेन्डाको रूपमा मैले लिनेछु। त्यस पछाडि अहिले अघि मैले भने संस्थामा यो संस्थाको संस्थागत विकास हामीले सोचे जस्तो हुन सकेको छैन। संस्थागत विकास भन्नाले एउटा चाहिँ संस्था विकास गर्ने हो, संस्थामा संस्थागत परिपाटीको विकास गर्ने हो। एकजना महासचिवलाई अथवा उपाध्यक्षलाई अथवा अध्यक्षलाई जे मन लाग्यो त्यही गर्ने लाइसेन्स दिएको होइन हामीले उहाँलाई बनाएर। हामीले कामहरू गर्दाखेरि 70 लाख अहिले विदेशमा बस्ने नेपालीहरूको भावना बुझेर काम गर्नु। हामीले यसको संस्थागत विकास भनेको यो संस्थाले गरेका कामहरू ट्रान्सप्यारेन्ट हुनु पर्यो र मैले काम गरेँ भने म रेस्पोन्सिबल हुनु पर्यो। मैले कुनै गल्ती गरेँ भने I should have a gut to accept my weakness, त्यस्तो हुनु पर्यो। अहिलेको व्यवस्थापनमा त्यस्तो किसिमको अहिलेसम्म प्रवृत्ति देखिएको छैन। उहाँहरूले जे भन्नुहुन्छ, जे गर्नुहुन्छ अहिलेका साथीहरूले त्यही नै ठिक हो भनेर त्यसलाई जिद्दी गर्ने प्रयास गरिन्छ। त्यस्तो किसिमको प्रयास हामीले गरिनु हुँदैन। यो एनआरएन मुभमेन्टमा 70 लाख नेपालीहरू विदेशमा बस्ने, भावनाको नेपाल बोक्ने, भावनाको नेपाल बाँच्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको भावना बोकिएको हुनुपर्छ र उहाँहरूलाई उत्तिकै किसिमको रेस्पेक्ट गरिनुपर्छ भन्ने मेरो चाहिँ विचार छ र त्यसका लागि मैले के गर्नुपर्छ तपाईँहरूको सरसल्लाहमा म अगाडि बढ्नेछु। अर्को कुरा, तेस्रो पोइन्टमा मैले के भनेको छु त भन्दा समन्वयात्मक सम्बन्धको निर्माण एनआरएन आइसिसीले समन्वय गर्ने हो। एनआरएन मुभमेन्ट भनेकै समन्वयमा आधारित हो। यो नेपाल सरकारसँग रजिस्टर भएको र नेपालमा बस्ने र विदेशमा बस्ने नेपालीहरूलाई जोड्ने सेतुको रूपमा एउटा चाहिँ संस्था बनाउनका लागि बनाइएको अर्गनाइजेसन हो। र हाम्रो काम भनेको नेपाल सरकारसँग समन्वय गर्ने हो, नेपालमा बस्ने नेपाली नागरिक समाजसँग समन्वय गर्ने हो, नेपालमा भएका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने हो र विदेशमा भएका एनआरएनका एनसिसीहरूसँग समन्वय गर्ने हो, विदेशमा भएका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने हो र विदेशमा भएका नेपाल सरकारका निकायहरूसँग समन्वय गर्ने हो। त्यो काम अहिले कति हुन सकेको छ त तपाईँहरूलाई थाहा छ। हामीले सोचेको जस्तो हुन सकेको छैन। अहिलेको नेतृत्व जति इफिसियन्ट हुनुपर्ने थियो, जति उत्तरदायी हुनुपर्ने थियो, जति गतिशील हुनुपर्ने थियो, डाइनामिक हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। हामी समयहरू खालि इनइफिसियन्ट कुराहरूमा खर्च गर्छौँ र एउटा महासचिवको हैसियतले यसलाई चाहिँ इफिसियन्ट बनाउन, यो समन्वयलाई तन्दुरुस्त बनाउन, यसलाई चाहिँ सबैको यो अर्गनाइजेसन हो भन्ने बनाउनका लागि महासचिवको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो भूमिका मैले गर्नेछु। त्यस पछाडि एनआरएनले धेरै कामहरू गरेको छ, विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूको काम गरेको छ। अहिले मैले भने काम हामीले हाम्रो एक्सपेक्टेसन अनुसार नगरे पनि धेरै कामहरू गरेको छ र ती कामहरू पनि धेरै प्रत्येक देशहरूमा म जाँदाखेरि उहाँहरूले एनआरएनको मेम्बर किन बन्ने, एनआरएनले के गरेको छ भनेर सोध्नुहुन्छ र मैले उहाँहरूलाई बुझाउन कोसिस गरेको छु। र मैले के पाएँ भने धेरै ठाउँमा जाँदाखेरि हाम्रो जति एनआरएनले अहिलेसम्म एक्टिभिटिज गरेको छ त्यो चाहिँ पब्लिकलाई इन्फर्मेसन हुन सकेको छैन, एनआरएनको मेम्बरहरूले बुझ्न सक्नु भएको छैन। त्यो के को कारणले हो त भन्दा यो कम्युनिकेसन र इन्टरेक्सनका कमजोरीहरूका कारण। एनआरएन अमेरिकाले हामीले विगत कार्यकालदेखि जेसुकै हामीले डिसिजन गर्छौँ, माइन्युटिङ गर्छौँ, त्यो पब्लिकलाई तुरुन्तै पठाइदिन्छ। एकजना साथीले के भन्नुभयो पत्रकार मित्रले, अब त एनआरएन अमेरिकाले मुसो रुज्यो, मुसो मर्यो भनेर पनि हामीलाई इमेल पठाउन थाल्यो, कति धेरै आएको इमेल भनेर भन्नुभयो। तर त्यसलाई मैले I took it very positive, किनभने पहिला एनआरएनले के गर्यो भनेर सोध्ने साथीहरूले अहिले एनआरएनले यति धेरै काम गरेछ, यति धेरै इमेल आएछ भनेर भन्नुभयो। त्यस्तै गराउनुपर्छ आइसिसीको पनि। एनआरएन आइसिसीले के के काम गर्यो भन्ने कुरो 70 लाख नेपालीहरू बिच एटलिस्ट थाहा हुनुपर्छ, उहाँहरूले एनआरएनले के गर्दैछ हाम्रा लागि भन्ने कुरो बुझ्ने अवसर पाउनुपर्छ। त्यसका लागि सञ्चार र अन्तर्क्रिया कार्यक्रम, कम्युनिकेसन र इन्टरेक्सनलाई अत्यन्त इम्फेसिसका रूपमा मैले चाहिँ अगाडि बढाउनेछु। र एनआरएन 2003 सालमा स्थापना भएदेखि अहिले 16-17 वर्षको उमेरमा के के गर्न सक्यो त एनआरएनले? हामीले त्यो बेलाका 15-20 लाख नेपालीहरू विदेशमा हुनुहुन्थ्यो र अहिले 70 लाख नेपालीहरू विदेशमा हुनुहुन्छ। र त्यो बेलाको एनआरएन र अहिलेको एनआरएनका समस्याहरू फरक छन्, यसको म्यानेज गर्ने तरिकाहरू फरक हुनुपर्छ। त्यसै भएको हुनाले मैले के भनेको छु भने सम्भावनाको खोजी र अवसरको सिर्जना गर्नुपर्छ। We have to explore the opportunities र पोसिबिलिटिजहरू के के हुन् त, के के गर्न सकिन्छ भनेर गर्नुपर्छ। त्यो।